राजनीतिमा सामान्य झडप त भइहाल्छ नि, वार्ता गरौँ।
मलाई हातपात गर्ने हुत्यारासँग एकछिन पनि बस्नु छैन।
हातपातमा त लेडिज फर्स्ट भए होइन र?
बस्ती कसैको भएको पे होइन।
मेरो बाउबाजेले उहिले नै गौचरको लागि नुन छर्केको जग्गा हो त्यो।
तेरो बाजेले नुन छर्यो होला, मेरो बाजेले सुन छर्या जग्गा हो।
पार्टी छुट्टा छुट्टै भयो भन्दैमा बिस्तारा पनि छुट्टै लाउनु पर्ने।
प्रदर्शन मिति फागुन 9 गते महाशिवरात्रिका दिन।
नमस्कार दर्शकवृन्दहरू, तपाईँले हेर्दै हुनुहुन्छ बबाल मिडियामा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ बबाल मिडिया। बबाल मिडियामा हामीसँग अहिले अत्यन्तै व्यस्त र चर्चित मोडल हुनुहुन्छ हामीसँग सपना पन्त। उहाँसँग हामी केही अहिले सुटिङ स्पटमै छौँ, हामी सुटिङ स्थलमै छौँ र उहाँसँग हामी केही कुरा गर्न गइरहेको छौँ। स्वागत छ सपनाजी हाम्रो बबाल मिडियामा।
नमस्ते मिलनजी।
सन्चै हुनुहुन्छ?
हजुर।
कतिको जाडो भइरहेछ नि?
जाडो एकदमै भइरहेछ नि, त्यही भएर त आएको तपाईँको।
अनि के छ सपनाजी, तपाईँलाई आज हामीले सुटिङ स्पटमा भेटेर केही दुई चार शब्द तपाईँसँग बोल्ने अवसर पाइयो होइन, र समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि दिनहरू कसरी बितिरहेको छ तपाईँको?
दिनहरू यसै काम गरेर बसेर टिकटक बनाएर।
एकछिन एकैछिन मोबाइल चलाउनु नचलाएर यता हेरिदिनुहोस् न एकचोटि ल, थोरै समय यता हेरिदिनुहोस् न ल। तपाईँलाई हामी छोटो समय मात्रै लिन्छौँ, हामीसँग तपाईँलाई थोरै समय लिइदिन्छौँ होइन। र अनि तपाईँ यो पछिल्लो समयमा तपाईँले धेरै म्युजिक भिडियोहरू गरिरहनु भएको छ होइन। म्युजिक भिडियो गर्दाखेरि कतिको सुख दुःख होइन, कतिको हुन्छ नि सहज कतिको भइरहेको छ तपाईँलाई?
सहज सुरु सुरुमा त अब दुःखै भइरहेको थियो होइन, नजानेर चाहिँ गाह्रै भइरहेको थियो। अब अहिले चाहिँ जस सहजै छ।
सहजै छ।
त्यसो।
अनि के छ तपाईँलाई यो क्षेत्रमा लागेर अगाडि बढ्न के सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
मेहनत गर्नुपर्छ।
घर परिवारबाट कतिको सपोर्ट छ नि सपनाजी तपाईँलाई?
फुल सपोर्ट छ घर परिवारबाट।
फुल सपोर्ट छ। यति राम्री हुनुहुन्छ, कतिको प्रेम प्रस्तावहरू कतिको आउने गर्छन्?
प्रेम प्रस्तावहरू यो चाहिँ नसोधौँ न।
होइन भन्नुहोस् न, के छ हाम्रो दर्शकहरूले कतिको मनमा लागेको हुन्छ नि, यति राम्री हुनुहुन्छ कतिले धेरै प्रपोज पनि गर्छन् होला भन्ने हुन्छ नि, एउटा कौतूहल हुन्छ नि एउटा मनमा।
छैन। अब राम्री हुँदैमा प्रपोज गर्छ भन्ने छैन नि त।
त्यस्तो छैन?
छैन।
ए अनि सपनाजी, अनि भनौँ न यो क्षेत्रमा लाग्नु भएको चाहिँ कहिलेदेखि हो?
भयो लगभग 2-3 साल भयो।
अनि एउटा भनिन्छ नि यो क्षेत्रमा लाग्नेहरू आजभोलि मोडल बन्ने धेरै छन् होइन, एउटा रहरले बन्छन्, कोही कोही चाहिँ भन्छन् बाध्यताले पनि बन्छन्, कोही रहर हुन्छ नि, एउटा रहर हुन्छ। तपाईँले यो क्षेत्रमा लागेर म केही गर्छु जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब केही गर्छु भनेरै त मान्छेहरू लागिहाल्छ नि होइन।
हजुर हजुर।
अब गर्छु भनेर लागेपछि त गर्नै पऱ्यो राम्रोसँग।
हजुर हजुर हजुर। अनि सपनाजी, तपाईँलाई जस्तो कि यो क्षेत्रमा पहिलो सुरुमा खेल आउँदाखेरि यो क्षेत्रमा कसको साथ सपोर्टले गरेर आउनुभयो कि तपाईँलाई सिधै अफर आयो कि खास के?
मलाई चाहिँ एउटा साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ गरौँ न त करियर भन्नुभयो, तेरो फेस पनि मिल्छ गर्नको लायक छेस भनेर भने, त्यही भएर चाहिँ फर्स्टमा चाहिँ अफर आएरै गरेको।
हजुर। हजुर हजुर। ए अनि यो क्षेत्रमा भनौँ न यो क्षेत्रमा लागिरहँदा तपाईँलाई होइन, यो तपाईँ एकपछि अर्को भिडियो खेल्दै तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन, अगाडि बढ्दाखेरि कतिको अफर आउँदाखेरि तपाईँलाई हुन्छ नि, तपाईँको के डिमान्डहरू के छ कि छैन त्यस्तो? मैले एउटा भिडियो खेलेको मलाई यति दिनुहोस् उति दिनुहोस्, तपाईँ डिमान्ड गर्नुहुन्न?
मेरो अहिलेसम्म त्यस्तो डिमान्ड छैन।
जस तपाईँ अहिले सुरुमा अगाडि बढ्दै हुनुहुन्छ होइन,
म अहिले अगाडि बढ्न चाहन्छु कि म डिमान्डमा होइन कि म यो फिल्डमा चाहिँ काम गरेर केही देखाउन चाहन्छु।
के देखाउन चाहनुहुन्छ? जस्तो कि अब तपाईँ अहिले यो फिल्ममा काम गरेर के देखाउन चाहनुहुन्छ, तपाईँलाई घर परिवारबाट पनि सपोर्टै छ होइन। जस्तो कि तपाईँले भिडियोहरू खेल्दाखेरि भिडियोहरू तपाईँको बजारमा पनि आइसक्यो, युट्युबमा पनि आइसक्यो, रेस्पोन्सहरू कस्तो आइरहेछ तपाईँलाई? अझ अझै राम्रो गर्दै जानुहोस्, राम्रो छ भन्नेहरू छन् कि छैन?
Not bad, राम्रै छ, राम्रो गर्दै जानुहोस्, योभन्दा राम्रो गर्दै जानुहोस् भनेर चाहिँ अब कमेन्टहरू आइरहेको हुन्छ।
हजुर हजुर हजुर। अनि तपाईँको छ नि अलिकति म बाल्यकालतिर गएँ होइन, तपाईँको एउटा हुन्छ नि एउटा सानोमा हामी पढ्दा पढ्दै हुन्छ नि हामी यो बन्ने एउटा योजना हुन्छ नि, एउटा सपना बोकेको हुन्छ नि, तपाईँ चाहिँ के बन्ने तपाईँको एउटा सपना थियो? कि मोडल बन्छु नि भन्ने थियो कि खास के थियो? तपाईँको सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
मोडल बन सानोमा स्वभाव त अब छुचो छुचै नै हुन्छ नि।
हजुर। एउटा हुन्छ नि एउटा एम पनि हुन्छ नि, तपाईँको के मोडल बन्ने, कसैको डक्टर बन्ने, नर्स बन्ने, एउटा के हुन्छ नि घर परिवारले बाबुआमा।
थिएन, त्यस्तो केही पनि थिएन। मेरो चाहिँ पढाइ चालु थियो, पढिरहेको थिएँ। अब त्यस्तो अब यो गर्छु त्यो गर्छु भन्ने चाहिँ केही पनि सोच थिएन।
ए जस्तो कि एक्कासी यो क्षेत्रमा तपाईँ उभिनुभयो, यो क्षेत्रमा आउँदाखेरि कति भन्छ नि यो क्षेत्रमा चाहिँ केही सिकेर आउनुपर्छ भन्छ नि, कतिले केही सिकेर आउनुपर्छ, सिकेर आयो भने चाहिँ अगाडि बढ्न एकदम सहज हुन्छ भन्ने छ नि, के छ यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
एक्कासी एक कुरा त्यो पनि ठिकै हो होइन, सिकेर आउँदा नै राम्रो हो, तर म चाहिँ नसिकिकन आएँ।
अनि त्यो कुरा पनि भयो। अनि अर्को कुरा तपाईँलाई भन्छु, यो क्षेत्रमा आएर एकैचोटि तपाईँ मोडल बन्नुभयो होइन, के भन्छ नि आजभोलि त एकदम भन्छ नि डाइरेक्टरसँग चाहिँ नजिक भएपछि, डाइरेक्टरसँग रात बिताएपछि चाहिँ एकदम यो क्षेत्रमा लगाउने भन्ने एउटा उखान छ नि, यो कुरा वास्तविक खास के हो त?
वास्तविक अब मान्छे हेरेर नै हुन्छ अरे कि। अब जस्तो लाइक कोही सोझो छ भनेदेखि अब डाइरेक्टरहरू त्यस्तै पऱ्यो भनेदेखि अफर गर्छन् अरे, हुन्छ अरे होइन। म चाहिँ परेको छैन कि, मलाई चाहिँ थाहा भएन।
ए तपाईँ चाहिँ निस्वार्थ तरिकाले तपाईँ यो क्षेत्रमा आउनुभयो। ए अनि जस्तो तपाईँलाई यो क्षेत्रमा अहिलेसम्म तपाईँ भनौँ न यो म्युजिक भिडियो तपाईँले धेरै गर्नुभयो, अनि आउट अफ भ्याली कतिको जानुभएको छ म्युजिक भिडियोको लागि
गएको छु।
जानुभएको छ? अनि जस्तो आउट अफ भ्याली जाँदाखेरि नाइट बस्नुपर्छ यताउता भनेर अफर गर्ने त्यस्तो छ कि छैन?
नै छैन।
छैन। अहिलेसम्म कहिले तपाईँ कुनै डाइरेक्टरले तपाईँ त्यस्तो प्रपोज राख्ने त्यस्तो प्रस्तावहरू राखेको छ कि छैन तपाईँलाई?
छैन।
छैन। ए अनि जस्तो कि तपाईँको यो क्षेत्रमा चाहिँ तपाईँको आफन्तहरू कोही हुनुहुन्छ?
हुनुहुन्छ, धेरै नै हुनुहुन्छ आफन्तहरू त अब।
ए आफन्तको साथ सपोर्टले गर्दा आउनुभयो कि यो क्षेत्रमा भन्न खोजेको मैले?
छैन, म आफन्तको सपोर्टले गर्दाखेरि चाहिँ आएको होइन यो फिल्डमा।
होइन, तपाईँ आफ्नो तरिकाले आफ्नो जोस ट्यालेन्ट देखाएर आउनुभयो तपाईँ। तपाईँले बिचबिचमा एउटा तपाईँले फोटोसुटहरू पनि गर्नुभयो, तपाईँले हट हट फोटोसुट पनि गर्नुभएको थियो होइन, तपाईँको पत्रिकाहरूमा पनि एउटा न्युजहरूमा पनि आएको थियो। खास किन हट के सुट गर्नै पर्छ भन्ने थियो र?
नै गर्नुपर्छ भन्ने थिएन, सोख हो, मान्छेलाई इन्ट्रेस्ट हो।
ए तपाईँलाई इन्ट्रेस्ट भएर तपाईँले गर्नुभएको हो। अनि तपाईँले त्यस्तो हट गर्दा हट त्यस्तो फोटोसुटहरू गर्दाखेरि या फ्यामिलीबाट त्यस्तो केही रेस्पेक्ट नराम्रो कुराहरू त आएको थिएन नि?
त्यस्तो टाइपकै थिएन नि, त्यो त नर्मल हो नि।
त्यस्तो ग्ल्यामर त्यस्तो भल्गर थिएन?
नै थिएन त्यस्तो।
किन भन्दाखेरि तपाईँले गरेको त्यत्तिको सुट चाहिँ कस्तो अलिकति हाम्रो समाजमा पच्दैन नि त, खास पच्दैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो समाजमा पच्ने खालै थियो। खोइ हाम्रो समाजमा पच्ने खालै भएर चाहिँ मैले गरेको थिएँ।
त्यो चाहिँ अलिक नर्मलै भइसक्यो त्यो पनि कुरो तपाईँको ठिकै हो होइन। अनि के छ अब भविष्यको तपाईँको योजनाहरू के छ त?
अब
हजुर,
चाहिँ के छ भन्नु अब, ह्या नसोध्नु न मलाई, अब केही भन्नै आएन कि।
के छ तपाईँको अब अगाडि योजना के छ त? अब आउने दिनहरूमा के गर्ने के छ? चर्चित मोडल बन्ने छ कि यही क्षेत्रलाई निरन्तर दिने छ कि के छ तपाईँको?
अब यही फिल्डमा लागे पछाडि त यही फिल्डमा अब निरन्तर दिने चाहिँ सोच छ।
ए तर फेरि किन कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ अहिले मिडियामा दुई चारवटा भिडियो सिडियो खेल्छन्, अनि अब नि कतै अब बाहिर अलि राम्रो हुन्छ नि डाइरेक्टर भयो, राम्रो पैसावाला अफर आयो भने बाहिर जाने, त्यो नेपाल छोडेर होइन यो क्षेत्रलाई छोडेर जाने छन्।
राम्रो अफर आयो भने जाने।
तपाईँ चाहिँ के छ तपाईँको सोच चाहिँ?
मेरो त्यस्तो सोच छैन, किनकि अहिले भनेको त्यस्तोमा विश्वास लागेर पनि भएन होइन।
छैन। हजुर,
आफैमा ट्यालेन्ट भएर गरेर देखाएर चाहिँ चल्ने विचार छ, सोच छ है मेरो चाहिँ।
यति राम्री हुनुहुन्छ, पक्कै पनि बोयफ्रेन्ड त होला होइन?
नै बोयफ्रेन्ड हुनुहुन्छ।
हुनुहुन्छ, त्यही त नि। फेरि अरूले पनि अफर गर्छ नि त, त्यही भएर तपाईँ सिङ्गल हुन्छ भने अरूले धेरैलाई साथीहरूलाई भनिदिन्छु भने डबल हुनुहुन्छ।
म डबल हो। I'm already boyfriend.
ए ल, त्यसो भए हाम्रो दर्शकहरूले कसैले पनि त आँखा नलाउँदा हुन्छ होइन त?
नलाउँदा हुन्छ।
ल ठिक छ होइन। ओके, यति राति छ,
यसले टोक्दैन?
यति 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 राति होइन, हामी यति राति छौँ, हामी यस्तो एकदम यो आगो होइन एकदम मजाले तापिरहेको छौँ, जस छुट्टै महसुस होइन, छुट्टै आनन्द लिइरहेको छौँ होइन।
पज गर्न
जस तपाईँले योभन्दा अगाडि भनौँ न, योभन्दा अगाडि धेरै भिडियोहरू खेल्दाखेरि यति नाइट परेछ परेन तपाईँलाई?
परेछ।
परेछ।
मैले एउटा मुभी गरेँ त्यति बेला नि, अब एक महिना जति त अब नाइट के अरे मतलब हुन्छ नि, नाइट सिन पनि भयो, बाहिर पनि बसियो, लाइक त्यस्तो।
तपाईँको मुभी अनि अहिले के भइरहेछ तपाईँको?
त्यो मुभी चाहिँ अहिले रोकिरहेको छु।
रोकिरहेछ। रिलिज कहिले हुन्छ तपाईँको मुभी?
थाहा भएन त्यो अब कहिले हुन्छ। अब टिमहरू नै अब आफ्नो ठाउँमा हुनुहुन्छ होइन, आफ्नो काममा बिजी हुनुहुन्छ, म आफ्नै काममा बिजी छु।
हजुर हजुर। ए भनेपछि तपाईँ अहिले आफ्नै काममा बिजी हुन्छ। के छ तपाईँको अहिले चाहिँ? अहिले धेरै मोडलहरूले चाहिँ के छ भन्दाखेरि आफ्नो व्यापार बिजनेसहरू बुटिक खोल्ने, कोही आफ्नो आफ्नो पर्सनल हुन्छ नि एउटा व्यापार बिजनेस गर्न थालेछ कि तपाईँको पनि एउटा केही योजना छ?
अहिले चाहिँ खासै त्यस्तो केही योजना छैन।
छैन।
नै।
ए भनेपछि तपाईँले यही क्षेत्रलाई चाहिँ तपाईँ निरन्तरता दिँदै हुनुहुन्छ, यही क्षेत्रलाई अगाडि बढ्दै हुनुहुन्छ।
हजुर।
कति एक दुई वर्ष अझै सङ्घर्ष गरेर केही गर्छु भन्ने तपाईँको एउटा के अरे जोस जागेको छ तपाईँमा। ठिक छ, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो होइन। र अन्तमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ, बबाल मिडिया हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर।
ल भन्नुहोस् त, के छ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला, राम्रो नराम्रो कमेन्ट गर्नुहोला होइन, हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। सपोर्ट गर्नुहोला।
तपाईँ ठिकै छ। तपाईँको पक्कै पनि हाम्रो दर्शकहरूले त पक्कै पनि तपाईँको भिडियोहरू हेरेर माया होइन पक्कै पनि गर्नुहुन्छ, तपाईँलाई अगाडि बढ्नलाई हौसला प्रदान गर्नुहुन्छ पक्कै पनि। हस् त, यति भन्दा भन्दै तपाईँ सुटिङमा व्यस्त हुनुहुन्छ, ठिकै छ, आफ्नो समय थोरै भए पनि दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र राम्रो गर्नुहोस्, सकेसम्म अगाडि बढ्नुहोस्, चर्चित मोडल जस्तै हामीले पनि तपाईँको नाम सुन्न पाऊँ र नेक्स्ट टाइम तपाईँलाई फेरि पनि यस्तै इन्टरभ्यू अन्तर्वार्ता हामी जोडिन पाइयोस् होइन। हस् त, यति भन्दै हामी हाम्रो कार्यक्रमबाट अहिले बिदा हुन चाहन्छौँ।
Thank